दर्शकवृन्द, पल शाह अभिनीत चलचित्र आबाट आमाले बक्स अफिसमा आज छैटौं दिन अहिलेसम्मकै सबैभन्दा बढी ग्रस कलेक्सन गर्दैछ। हो दर्शक महानुभावहरू, यति बेला हामी तपाईहरुलाई स्क्रिनमा चलचित्र आबाट आमाको इभिनिङ र नाइट सोको एडभान्स बुकिङका तस्बिरहरू देखाइरहेका छौँ। अधिकांश सोजहरू एडभान्स बुकिङमै सोल्ड आउट भइसकेका छन् भने कतिपय सोजहरू सोल्ड आउट हुन तर्खरमा रहेका छन्। दर्शक महानुभावहरू, त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ फिल्म आबाट आमाको सुरुवाती 5 दिनको एस्टिमेट बक्स अफिस कलेक्सन, साथै आजको सोज काउन्ट कस्तो रह्यो, अकुपेन्सी कस्तो रह्यो र आज कतिको कमाई गर्न सफल भयो होला भनेर। त्यसैले तपाईहरु पनि अभिनेता पल शाहको डाई हार्ट फ्यान हुनुहुन्छ अथवा डेली आबाट आमाको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियो सँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। चन्द्र पन्त जसले यसअघि रस्व दीर्घ चलचित्र निर्देशन गरिसकेका छन्, उनै निर्देशकको निर्देशन, कथा तथा पटकथा रहेको चलचित्र हो आबाट आमा। फ्यामिली ड्रामा जनरमा आधारित फिल्मको संवाद चन्द्र पन्त, अमर नेउपाने र अभिमन्यु निरबीले लेखेका हुन् भने फिल्मलाई अभिमन्यु निरबी एक्लैले लेखेका हुन्। दर्शक महानुभावहरू, माघको 16 गते शहीद दिवसको बिदाको दिनदेखि देशभरको मल्टिप्लेक्समा यो फिल्म 172वटा सोका साथ प्रदर्शनमा आएको थियो। फिल्मले बक्स अफिसमा दर्शक र समीक्षकबाट यस्तो गजबको प्रतिक्रिया प्राप्त गरिरहेको छ कि चलचित्र आबाट आमाको life time box office collection आउँदासम्म यो फिल्म पल शाहको करियरकै दोस्रो सर्वाधिक अथवा पहिलो सर्वाधिक कमाई गर्ने फिल्म पनि बन्न सक्ने प्रक्षेपण गरिएको छ। किनभने चलचित्र आबाट आमाले बक्स अफिसमा यति बेला सुनामी ल्याइरहेको छ। हो दर्शक महानुभावहरू, पल शाह, प्रदीप रावत, विपना थापा, सिमरन पन्त, उषा उप्रेती, साइग्रेस पोखरेल, गजित विष्ट, रविन्द्र झा लगायतका दिग्गज कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्म प्रदर्शन अगावै दमदार हाइप थियो। किनभने चलचित्रको प्रचार सामग्री, टिजर, ट्रेलर होस् या गीत सङ्गीत, चाहे त्यो पोस्टर नै किन नहोस्, सबैले दर्शकमाझ निकै नै उत्साह थपेको थियो। त्यसै कारणले गर्दाखेरि दर्शकहरू हलसम्म गए। त्यही दर्शकहरूले वर्ड अफ माउथ दमदार दिएका कारणले गर्दाखेरि फिल्मले त्यस पश्चात पिकअप लिएको छ। हो दर्शक महानुभावहरू, चलचित्रको वर्ड अफ माउथ बलियो भएकै कारणले फिल्मले मङ्सिर, पुस र माघमा रिलिज भएका नेपाली फिल्महरूमध्ये सर्वाधिक धेरै कमाई गरिसकेको छ। हो दर्शक महानुभावहरू, चलचित्रले बक्स अफिसमा हिजो आफ्नो प्रदर्शनको 5 दिनमै लगभग त 2 करोड माथिको व्यापार गरिसकेको छ। फिल्मले आज बक्स अफिसमा छैटौं दिन त विस्फोट नै ल्याएको छ। चलचित्रले त्यो बिहानको सो हो, दिउँसोको सो या अपराह्नको होस् या रात्रिकालीन सो, सबै सोजहरू हाउसफुल गरिरहेको छ। हो दर्शक महानुभावहरू, चलचित्रले देशका थुप्रै हलहरू, लगभग त अधिकांश हलहरू हाउसफुल गरेको छ भने प्राय हलमा 50 देखि 80% अकुपेन्सी लिएको थियो। चलचित्रले बिहानीको सोमै ओभरअल अकुपेन्सी भने 40% को लियो। दिउँसो 50 देखि 60 र यति बेला इभिनिङ र नाइट सोसम्म आइपुग्दा पनि 70 देखि 80% को ओभरअल अकुपेन्सी होल्ड गरिरहेको छ। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले फिल्म आबाट आमाले दर्शक महानुभावहरू मुटु थामेर बस्नुहोला है। आज फिल्मले बक्स अफिसमा अर्ली इस्टिमेट आँकडाको हिसाबले 60 देखि 80 लाख हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। आज बुधबार डिल डे हुन्थेन भने र अन्य दिनहरू हुन्थ्यो भने चलचित्रले बक्स अफिसमा 1 करोड भन्दा माथिको ग्रस बक्स अफिस कलेक्सन गर्न सक्थ्यो। हो दर्शक महानुभावहरू, डिल डे भएका कारणले हाफ टिकटमा फिल्म हेर्न पाइन्छ। त्यसै कारणले गर्दाखेरि पनि फिल्मले बक्स अफिसमा 60 देखि 80 लाख हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको हो। दर्शक महानुभावहरू, तपाई हामी सबैलाई अवगत नै छ, गत वर्ष पल शाह अभिनीत चलचित्र रावण र मायावी फ्लप हुँदाखेरि हेटर्सहरूले पल शाहको करियर सकियो, उनी म्युजिक भिडियोको मात्र किङ हो, उनको फिल्म हेर्न दर्शकहरू हलसम्म टिकट काटेर आउँदैनन् भनेका थिए। तर त्यो भाष्यलाई उनी अभिनीत फिल्म मोहरले यस वर्षको श्रावणमै तोडिदिएको छ। यसपटक भने उनले बक्स अफिसमा डबल धमाका गरिसकेका छन्। किनभने चलचित्र आबाट आमाले त मोहर भन्दा पनि बढीको कमाई गरिरहेको छ दिन प्रतिदिन। त्यसै कारणले लाइफ टाइममा पनि मोहरको कमाईलाई उछिन्ने देखिरहेको छ। त्यस पश्चात उछिने पश्चात कतिसम्म माथि जान्छ त्यो भने हेर्न बाँकी छ। किनभने चलचित्र सुपरहिट अथवा ब्लकबस्टर हुने त निश्चित नै छ। चलचित्र हिट हुनको लागि खासै ठुलो कमाई पनि गर्नु पर्दैन। 1 करोड 60 लाखको बजेटमा तयार भएको फिल्म हो यो, जसले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्नको लागि 3.5 करोड कमाए हुन्छ, जुन कमाई फिल्मले आगामी शुक्रबार शनिबारसम्म गर्ने देखिरहेको छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र आबाट आमा हेर्नुभयो कि नै त? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। साथै हजुरलाई के लाग्छ, यो फिल्मले life time box office collection कति करोडको गर्न सफल होला त? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद, शुभ सन्ध्या, शुभरात्रि।